यति रविजीलाई तुरुन्त तुरुन्त झेल हाल्ने भन्दाखेरि पनि कि पहिला नै उहाँलाई गर्नु पर्थ्यो, होइन भने धरोटीमा उहाँले धरोटी आएर छुटेर आउनुभयो नि, धरोटीमा छुटेर आउँदाखेरि आएपछि उहाँले मुद्दा लड्ने मौका दिनु पर्थ्यो। मैले भनेको कुरो त्यही त हो नि, मुद्दा लड्ने धरोटीमा छुटेपछि मुद्दा लड्ने मौका पाउनु पर्थ्यो। मुद्दा लड्दा लड्दै उहाँलाई थुन्नु भएको कुरालाई खास गरी राम्रो होइन भन्ने हो मैले।
त्यो कुनै जिम्मेवार नेताको अभिव्यक्ति हो यो। एउटा सम्मानित एउटा न्यायालयको न्यायाधीशप्रति एउटा कोही नेताले, कोही मन्त्रीले, कोही सांसदले फोन गरेर भनेर बेन्च प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ, के भन्दै हुनुहुन्छ? उहाँले यसको जवाफ उहाँले दिनुपर्छ, यसको हामीले जवाफ दिनु जरुरी छैन। सम्मानित न्यायालयका न्यायमूर्तिप्रतिको यो अविश्वास जुन ढङ्गले जसरी भन्नुभयो, यसको बारेको जवाफ उहाँले दिनुपर्छ।
गभर्नरको 20 करोडको अफर ल्याएर आएको हो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि म मान्यवर राजीनामा दिन्छु, मान्नुहुन्छ?
राजीनामा दिन तयार हो।
तयारी च्यालेन्ज।
च्यालेन्ज।
चैत 11 गते कुलमानजीलाई हटाउनु भयो एउटा जनजातिलाई। वैशाख 11 गते अस्ति 31 को महिनाले गर्दाखेरि वैशाख 11 गते मलाई हटाउनु भयो। अब जेठ 11 गते कुन जनजाति खोज्दैछ केपी ओलीले?
ए भनेको जनजाति विरोधी केपी ओली।
जनजाति अब नभए महिनैपछि निकाल्छ त।
जनजाति देख्नै नहुने भयो।
मैले कोसिस गर्ने हो, कोसिस गर्ने हो।
ए कोसिस चाहिँ गर्नुहुन्छ, सरकारलाई ढाल्ने कोसिस चाहिँ तपाईँको रहन्छ।
अब मेरो कोसिस ढल्यो भनेदेखि म भोटको लागि म आफ्नो सुरक्षा, म त भोट हाल्ने भोटिङ पावर हो नि,
भनेको भोलिको दिनमा विश्वासको मत दिनुहुन्न तपाईँले।
म दिनु दिँदैन। केपी शर्मा ओली प्रधानमन्त्रीसँग मेरो कुनै दिन केही न केही पर्छ भनेर म मन्त्री क्वार्टरमा पनि नगएको, यहाँहरूलाई जानकारी। किनभने म त्यहाँ मन्त्रीमा क्वार्टरमा गयो भए त कुम्लो पोको लुगा फाटो पट्याउनु पर्थ्यो। मेरै घर झुप्रोमा, झुप्रो घरमा म आफै बसेर आनन्द भयो। मैले हिजो बिहान 10 बजेभित्रमा मैले सुरक्षाहरू सबै पठाइदिएँ, गाडीहरू सबै पठाएँ।
तपाईँको सवारी साधन पनि घरमै थियो हिजोसम्म, के बुझाइसक्नुभयो कि घरमै छ?
ए म मेरो गाडी उहाँ हेरौँ, फोटो खिच्दैछु त्यो मेरो गाडी यसै
ए आफ्नै गाडी।
अहिले लिन्छ।
मेरो आफ्नो। मैले यति म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
ए सपना राम्रो थियो।
मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर, सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढ्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
एउटा गभर्नर बन्नु सकेला, त्यो क्षति, त्यसको क्षति त्यो कसले बोल्यो त्यसले भोग्ला। मैले गभर्नर चेन्ज गर्नु सकेला? गभर्नर चेन्ज गर्नु सक्ने मान्छे यो देशकोले राज्य मन्त्रीमा टेकिएर बस्ला?
तर प्रधानमन्त्रीज्यूसँग सुरक्षित छ अरे त्यो रेकर्ड।
रेकर्ड भए ल्याउ भन्नुहोस् न, ल्याउ भन्नुहोस् न, ल ल ल्याउनुहोस्।
तपाईँकै सभापतिको सिफारिसमा चाहिँ हटाउनु भयो भन्ने कुरा पनि आइरहेको छ फेरि।
गभर्नरको 20 करोडको अफर ल्याएर आएको हो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि म मान्यवर राजीनामा दिन्छु, मान्नुहुन्छ?
राजीनामा दिन तयार हो।
तयारी च्यालेन्ज।
च्यालेन्ज।
दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत,
ल सरकारमा 20 करोडको मैले बार्गेनिङ गरेर गभर्नर बनाउने मैले प्रमाण देखेँ भने, ल्यायो भने म मान्यवर राजीनामा दिनु तयारी छु। अब हरेक नक्कली कागज बनाएर लिएर आउँला, फेक बनाएर लिएर आउँला, मेरो चाहिँ त्यो आफ्नो कुरा छ। पशुपतिनाथमा लगेर प्रधानमन्त्रीज्यूलाई पशुपतिनाथमा लगेर त्यो देउतालाई ढोगेर 20 करोडको उहाँले बोलेको भनेर ढोग्यो भनेदेखि अहिले मान्यबाट 5 मिनट राजीनामा दिनु तयारी छु। होइन भने यस्तो प्रमाण छ भनेर उहाँले जुन उहाँको कार्यकर्ताले भनेको कुरामा हो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
शिवलिङ्ग छाउने अब
शिवलिङ्ग छ भने त्यहाँ धर्ममा जानु पऱ्यो नि, म पनि बौद्धमा गएर धर्म छु।
तर अहिले गभर्नर नियुक्ति त यति पेचिलो बनिरहँदा कता कता यो के हो, यो अवस्था अलमलको अवस्था किन आइपुग्यो?
त्यो मलाई नसोध्नु होला, सुन्नु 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 सुन्नु, त्यो अर्थमन्त्रीले सोध्नु होला, अर्थमन्त्रीले सोध्नु होला।
अब काङ्ग्रेसको भागमा पर्यो भन्छन् फेरि कुरा।
गभर्नरको प्रस्ताव त अर्थमन्त्रीले लाने हो, त्यो गभर्नरलाई लान अर्थमन्त्रीजी भित्र हुनुहुन्छ, उहाँलाई सोध्नु होला। हाम्रो पार्टी सभापति र संसदीय दलमा शेरबहादुर, आदरणीय शेरबहादुर देउवालाई सोध्नु होला, अब केपी शर्मा ओलीले सोध्नु होला। उहाँहरूले चाहिँ नबार्गेनिङ गरेर राखेको छ 20 करोडको खुवाउने भनेर उहाँले गरे भए त मलाई थाहा छैन होइन।
ए भनेको शङ्का उतातिर तेर्सिन सक्छ।
अब म जस्तो एउटा चाहिँ एउटा मान्य एउटा ऊर्जा राज्य मन्त्री जस्तोले गभर्नर बन्नु शक्ति भयो भए मलाई चाहिँ मेरो घरमा त केपी ओली नै आउँथ्यो होला, शेरबहादुर देउवा पनि आउँथ्यो होला नि त। ए तपाईँ त शक्तिशाली मान्छेहरू छ, तै एउटा कुरा 20-25वटा मान्य मसँग भइदियो भए पनि, गठबन्धनबाट 20-25वटा मान्य मसँग भइदियो भए नि ए त्यति नगरिदिनु गभर्नर पनि बनाउनु, यो गलत कुरा हो।
तपाईँले गठबन्धन बनाउनुहुन्थ्यो होला।
भनेको तपाईँको सोझो कुरा कुलमानको साथ दिएकै कारणले हटाइयो, त्यही हो कारण।
साथै त्यही हो, त्यही साथै त्यही हो।
भनेको कुलमानजीलाई पनि हटाउनु र सँगसँगै तपाईँलाई हटाउनुको
भनेको मान्यज्यू अब
अब यस्तो छ, यहाँहरूलाई मैले यो निवेदन गरेँ, चैत 11 गते कुलमानजीलाई हटाउनु भयो एउटा जनजातिलाई, वैशाख 11 गते अस्ति 31 को महिनाले गर्दाखेरि वैशाख 11 गते मलाई हटाउनु भयो।
कारण त्यही हो।
अब जेठ 11 गते कुन जनजाति खोज्दैछ केपी ओलीले?
ए भनेको जनजाति विरोधी केपी ओली।
जनजाति अब नभए महिनै पछि निकाल्छ त।
जनजाति देख्नै नहुने भयो।
ए जनजातिलाई राख्नै नहुने।
चैत 11 गते कुलमानलाई निकाल्यो, त्यो गन्ती गर्दाखेरि अस्ति 10 गतेको ऊर्जा मन्त्री तामाङलाई निकाल्यो।
एक महिना
अब जेठ 11 गते कुन चाहिँ जनजातिको, अब जनजातिलाई कुन चाहिँ जनजातिले तयारी भएर बसिरहेको छ
ओलीको काम भनेको जनजाति भगाऊ, जनजाति खेद्ने।
जनजाति खोज्ने उहाँले। त्यो उहाँको पार्टी कुरा, उहाँले त्यो पृथ्वी निकाल्यो आकाश निकाल्यो त्यो मलाई मतलब छैन, कुन चाहिँ जनजाति खोजेर बसिरहेको छ।
जस्तो मान्यज्यू आज शेरबहादुर देउवा आइपुग्नु भएको छ बैंककबाट, भेट गर्नुभयो कि नै? तपाईँले भन्नुभयो उहाँलाई जानकारी नै
ल तपाईँले राम्रो कुरो सोध्नुभयो। 12:56 पशुपतिको मन्दिरभन्दा माथि गुइसोरीमा क्रस भयो। म हाउसमा आउने, मेरो पार्टी सभापति चाहिँ जाँदै रहेछ निवासतिर। 12:56 सम्म तपाईँलाई टाइम पनि छ, हेर्नु होला है।
ठ्याक्कै टाइम टिपेर राख्नु भएको छ।
टाइम मैले गरेको छु, हेर्नुहोस्। भानु देउबा यी 12:56 मैले फोन गरेँ, अनि फोन 2 घन्टेमा उठाउनु भयो।
स्वकीय, उहाँको स्वकीयलाई फोन गर्नुभयो।
ल यहाँहरूलाई स्वागत छ, धन्यवाद छ। पशुपतिको मन्दिर अगाडि मैले क्रस गरेँ, म हाउसमा जान्छु, तपाईँ निवास जानुहोस्, मैले त्यति भनिदिएँ।
त्यस पछाडि केही कुरा भएन?
ए तर फेरि
त्यसपछि कोही केही कुरा भएन।
मेरो
अहिले जसरी सरकार ढल्ने कुराहरू भइराखेको छ, देउवाजीले भनिसक्नु भएको छ सरकार ढल्दैन, मलाई केही जानकारी छैन। यता ओलीजीले भन्दै हुनुहुन्छ 14 महिनापछि म आफै राजीनामा दिन्छु, देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँको अहिलेको यो बोलीचाली सुन्दाखेरि सरकारमा पनि कता कता तिक्तता आइसक्यो जस्तो पनि हुन्छ।
तपाईँ त ढाल्छु भनेर लागिरहनु भयो हिजो प्रचण्डलाई
ढल्छ
होइन, अब सुन्नुहोस्, अब
आज काङ्ग्रेस एमाले मिलाउने मै हो भन्नुभयो हो, त्यो बेला पनि
सरकार, ढल्छ कि ढल्दैन त्यति भनिदिनुहोस् त।
होइन यस्तो छ, सरकार भन्ने कुरा कसै ग्यारेन्टी छैन, ढल्नु पनि सक्छ, अडिनु पनि सक्छ।
ढल्नु सक्छ कि ढल्छ नै?
अब त्यो भोलि दिनले बताउने कुरा हो।
तपाईँले त अब ढल्छ नै, ढालिदिन्छु भनेर लाग्नु भएको छ, ओलीले त म ढाल्छु ढाल्छु भन्नुभएको छ।
होइन, मैले सुन्नु न, मैले कोसिस गर्ने हो, कोसिस गर्ने हो।
ए कोसिस चाहिँ गर्नुहुन्छ, सरकारलाई ढाल्ने कोसिस चाहिँ तपाईँको रहन्छ
अब मेरो कोसिस ढल्यो भनेदेखि म भोटको लागि म आफ्नो आफ्नो सुरक्षा, म त भोट हाल्ने भोटिङ पावर हो नि,
भनेको भोलिको दिनमा विश्वासको मत दिनुहुन्न तपाईँले।
म दिनु दिँदैन।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
ल यहाँहरू सबैलाई, यहाँहरूले मलाई धेरै यसपालि यति आज 3 दिनभित्रमा मेरो घाँटी पनि बसिएको छ।
तपाईँ त चर्चाको शिखरमा हुनुहुन्छ,
यहाँहरू सबैजनाले मलाई आज पनि हाम्रो जीवनाथ भण्डारीज्यूले मलाई बिहानै यो टिभीमा 50 मिनट समय दिएर मैले चाहिँ कुरा जानेको नजानेको कुरोहरू मैले बोल्ने मौका दिनुभयो।
भनेको मन्त्री बन्दा भन्दा पनि मन्त्री फुस्किँदा अझ बढी भनेको चर्चाको शिखरमा
मलाई अहिले 3 दिन
लाइमलाइट पाइयो।
पुग्नुभयो भन्ने हो।
मलाई यो मन्त्रीको आशा होइन। मैले यहाँहरूलाई भने केपी शर्मा ओली प्रधानमन्त्रीसँग मेरो कुनै दिन केही न केही पर्छ भनेर म मन्त्री क्वार्टरमा पनि नगएको, यहाँहरूलाई जानकारी। किनभने म त्यहाँ मन्त्रीमा क्वार्टरमा गयो भए त कुम्लो पोको लुगा फाटो पट्याउनु पर्थ्यो। मेरै घर झुप्रोमा, झुप्रो घरमा म आफै बसेर आनन्द भयो। मैले हिजो बिहान 10 बजेभित्रमा मैले सुरक्षाहरू सबै पठाइदिएँ, गाडीहरू सबै पठाएँ।
तपाईँको सवारी साधन पनि घरमै थियो हिजोसम्म, के बुझाइसक्नुभयो कि घरमै छ?
ए म मेरो गाडीमा हेरौँ, फोटो खिच्दैछु, त्यो मेरो गाडीमा यसै
ए आफ्नै गाडी।
अहिले लिन्छौँ।
मेरो आफ्नो मैले यति म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
ए सपना राम्रो थिएन
मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर, सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढाइदिन्थेँ मैले।
भनेको पहिले आशंका भइसकेको थियो हट्दैछु भनेर।
मलाई कुनै त्यस्तो मलाई सपना राम्रो देखेको थिएन।
सपना के देख्नु भएको थियो मान्यज्यू?
होइन यस्तो थियो।
जस्तो म हटिहाल्छु भन्ने थियो कि
अब सुन्नु, हटिहाल्ने होइन, हरेक चिजको हुन्छ। म आवश्यकता परे म देउतासँग कुरा गर्न सक्ने क्षमता भएको मान्छे। मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेलामा ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म भन्ने, म धार्मिक मान्छे।
भनेको मान्यज्यू अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला,
अब त प्रधानमन्त्रीकै
अब कुनै दिन त्यो दिनले आयो भने भन्नु सकिँदैन, दिन आउनु पऱ्यो, यहाँ लेखेको हुनु पऱ्यो, कुनै दिन त्यस्तो हुनसक्छ
दिल्ली आउनु पर्यो
जस्तो बुढा नीलकण्ठले तपाईँलाई आश्वासन दिएको छ, अब चाहिँ तपाईँलाई फुल मन्त्री बनाउने हो, ऊर्जा नै बनाउने हो भनेर भन्ने पनि खालको हल्ला छ, यो चाहिँ के हो?
मित्रहरू। त्यो गलत, त्यस्तो कुरा मलाई भनेको छैन। त्यो भने भए त राज्यमन्त्रीबाट किन हटाउँथ्यो होला मित्र हो?
भनेको अहिलेको नयाँ समीकरण माओवादी र कङ्ग्रेसको बन्यो भने चाहिँ त्यसमा तपाईँ मन्त्री बन्ने पक्का खानुहुन्न?
म त्यो बेलामा पनि खान्नु किनभने सुन्नु न, मान्छेले के हुन्छ भन्दाखेरि यसले खान नपाएको चाहिँ त्यो खोजेर हिँड्यो भन्ला, अरूले खुवाउने साथीहरू पालो गर्नु।
तर हिजो
मेरै पार्टीमा चाहिँ थुप्रो छ नि त मन्त्री खाने मान्छेहरू, मान्यहरू छ, मैले मात्र खानुहुन्न।
महामन्त्री गगन थापाले त सङ्केत गरिसक्नु भएको छ, अब यो समीकरण ढलेर लगभग कङ्ग्रेस र माओवादीको समीकरण बन्छ कि भन्ने एउटा सङ्केत आइरहेछ, त्यस्तै हो?
त्यो कुरा महामन्त्री जस्तो यो देशको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री जस्तोले बोलेपछि त्यो कुरा पुऱ्याउनुपर्छ।
त्यो नेवी सङ्घमा मान्ने महामन्त्री भएर भाषण गरे जस्तो हुँदैन अब देशमा, होइन?
तपाईँको साथ छ भनेपछि तपाईँको साथ छ
अब महामन्त्रीले बोलेको कुरा के हुनुपर्छ भने राष्ट्रमा, यो देशमा सुनौलो अक्षरले लेखेको जस्तो हुनुपर्छ। आज मन पर्दाखेरि ढल्छ जस्तो छ भने भोलि मन नपर्दा ढलेन भने त्यो कुरा हुँदैन।
हामी बाहिर आउन सक्छौँ भनिसक्नु भएको छ उहाँले हिजै।
जस्तो मान्यज्यू, तपाईँमा अब मन्त्री पद गइसके पछाडि जुन प्रकारको यो ऊर्जा देखिन्छ, एउटा त ऊर्जा हो, यो के यो रिसको कुण्ठा हो अथवा के हो, यो बुझ्नै नसकिने अवस्था?
त्यो हजुर मेरो आत्मा खुसी हो।
भनेपछि खुसी हुनुहुन्छ एकदम।
म कति खुसी छु, कति खुसी छु। म त बाहिर यी साथीहरूसँग रमाइलो गर्ने, हिँड्ने, खाने, अब मेरो त आफ्नो जिल्लातिर जाने काम थियो। यो मन्त्री भएपछि त म त बाँधेर राखे जस्तो लाग्यो कि जेलभित्र।
तपाईँ त अहिले मिडियाको हटकेकमा हुनुहुन्छ है,
म त अहिले मिडिया साथीहरूले यति, यहाँहरूले मिडिया साथीहरूले यति त केपी शर्मा ओलीलाई पनि तपाईँले गएर चाहिँ खिचिया छैन होला, दिएन होला, तर यहाँहरूले मलाई जुन एउटा दिनुभयो, यहाँहरूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेस रामेछापको जिल्ला सभापति पनि हो, म सभापति तर्फबाट यहाँहरू मिडियाको साथीहरूले पशुपतिनाथलाई प्रार्थना गरेर बुद्ध भगवान्लाई चाहिँ म सम्झेर यहाँहरू पत्रकार साथीहरूको उत्तर उत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु।
फुटेज दिएनौँ हामीले। जिल्ला सभापति भएको कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई पनि रामेछापबाटै उठाउने तयारी गर्दै हुनुहुन्छ। रामेछाप
होइन, उहाँले राजनीति गर्छ गर्दैन त्यो उहाँलाई सोध्नु होला।
त्यही उहाँले त सङ्केत गरिसक्नु भएको छ।
मान्यज्यू, जस्तो तपाईँ चाहिँ हक्की स्वभावको हुनुहुँदो रहेछ भन्ने तपाईँका अभिव्यक्तिहरू सामाजिक सञ्जाल मिडियामा आइसकेपछि धेरैले भनिरहेका छन्। अब धेरै मन्त्रीहरूले यसरी भित्रका कुराहरू पनि खोल्दैनन्, त्यो दियो भने पनि जवाब त्यो रिटाई घुमाइ, सुन्नुहोस् न मेरो प्रश्न, रिटाई घुमाइ त्यो नबुझ्ने गरेर दिन्छन्।
अब यस्तो छ हजुर,
तर तपाईँको यो अनुभव, यो जति पनि मन्त्री खानुभयो राज्य मन्त्री, कस्तो रह्यो, भित्र के के हुँदो रहेछ ठ्याक्कै भनिदिनु।
होइन त्यो भित्र पनि धेरै कुराहरू हुन्छ होइन। अब म खुल्ला मान्छे, म त्योभित्र धेरै चिजहरूको काम कुराहरू हुँदो रहेछ होइन। म त्यस्तो काम कुरामा कुनै पनि त्यस्तो क्षतिपूर्ति कार्यक्रम म जहाँ पस्न पनि पसेन, मैले त्यस्तो कुनै पनि एउटा टिप्पणी मैले सही पनि गरेन।
यता पनि छ है।
त्यो के के हुँदो रहेछ, चलखेल चाहिँ के के हुँदो
त्यो चलखेल त अब उहाँहरूले सोध, मैले त्यस्तो केही पनि देखिनँ।
महेश बर्तौला नेकपा एमालेका प्रमुख सचेतकलाई हिजो तपाईँले गरेको प्रश्न आज सोधियो, उहाँले के भन्नुभएको छ, तपाईँ जतिको जिम्मेवार मान्छेले ओलीज्यूले फोन गरेर रविजीलाई जेल हाल्यो भन्ने कुरा जुन गर्नुभएको थियो, यो एकदमै खेदजनक छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
यस्तो हो, रविजीले जेल हाल्यो भने यहाँहरूले सोध्नुभयो होला, कुनै साथीहरूले भन्नुभयो होला होइन।
मैले नै सोधेको हजुरलाई।
मैले त्यतिखेर त यहाँलाई भनेको नि थियो, यति रविजीलाई तुरुन्त तुरुन्त झेल हाल्ने भन्दाखेरि पनि कि पहिला नै उहाँलाई गर्नु पर्थ्यो, होइन भने धरोटीमा उहाँले धरोटी आएर छुटेर आउनुभयो नि, धरोटीमा छुटेर आउँदाखेरि आएपछि उहाँले मुद्दा लड्ने मौका दिनु पर्थ्यो। मैले भनेको कुरो त्यही त हो नि, मुद्दा लड्ने धरोटीमा छुटेपछि मुद्दा लड्ने मौका पाउनु पर्थ्यो। मुद्दा लड्दा लड्दै उहाँलाई थुन्नु भएको कुरालाई खास गरी राम्रो होइन भन्ने हो मैले।
भनेको सरकारले प्रतिशोध साध्यो रवि लामिछानेमाथि।
अब साधेको होला त थुन्ने, नभए किन थुन्थ्यो र। ल सबैलाई यहाँहरू सबैलाई नमस्कार।
धन्यवाद, धन्यवाद ल मान्यज्यू। हस्।
जय।
के सरकार ढल्दैछ अथवा के सरकार सत्ता गठबन्धनबाट कङ्ग्रेस बाहिरिँदैछ? आजको मूलत प्रश्न यति बेला आम जनतामा यो परेको छ, किनभने हिजो मात्रै गगन थापा जो नेपाली कङ्ग्रेसका महामन्त्री हुनुहुन्छ, उहाँले दिनुभएको एउटा अभिव्यक्तिलाई लिएर यति बेला संसदमा पनि त्यसको चर्चा सुरु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आजबाट संसदको बजेट अधिवेशन सुरु भएको छ र उक्त बजेट अधिवेशनमा सहभागी हुनुभएको छ र उहाँसँग हामीले प्रतिक्रिया लिन खोजेका थियौँ, उहाँलाई सोधेका थियौँ, यो सरकारले नै यसपटक बजेट ल्याउँछ त, त्यो सम्भव छ अथवा यो सरकार ल्याउन सक्ने अवस्थामा रहँदैन भनेर हामीले प्रश्न गर्दा उहाँले छोटो प्रतिक्रिया दिनुभएको छ। यद्यपि उहाँले यस विषयमा धेरै बोल्नु भएको छैन र हामीले यसै विषयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग प्रश्न गरेका छौँ। सरकार के अन्तिम बिन्दुमा पुगेको हो, यो काङ्ग्रेस र एमाले बीचको सत्ता गठबन्धन अब के ढल्न लागेको हो भन्ने विषयमा हामीले विशेष प्रश्न गरेका छौँ र विशेषतः उहाँले भन्नुभएको छ यो सरकारमा कुनै असमझदारी छैन, यो सरकार निरन्तर रूपमा अगाडि बढ्छ। प्रचण्डप्रति उहाँले आक्रोश व्यक्त गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डकै कारण आज शिक्षकहरूको माग सम्बोधन हुन सकेन, शिक्षकहरूलाई धोका दिने प्रचण्ड हुन् भनेर पनि उहाँले आक्रोश पोख्नु भएको छ। सँगसँगै उहाँले यो सरकार बनेको डे वानदेखि छटपटाट भएर सरकार ढल्दैछ, सरकार आजै ढल्यो भोलि ढल्यो भनेर त्यो गीत गाएको अवस्थामा त्यो सफल नहुने भन्दै त्यसमा धेरै गीत नगाउन पनि प्रचण्डज्यूलाई चेतावनी दिनुभएको छ। र अबको क्रममा हामी उहाँसँग गरिएको यो कुराकानी जोड्छौँ र यो सत्ता र सरकार अब कसरी अगाडि बढ्दैछ, यो सरकार जनताको जनजीविकाको सवालमा किन जिम्मेवार बन्न सकेन भन्ने प्रश्नमा पनि हामीले केही प्रश्न गरेका छौँ। अबको क्रममा लाग्छौँ उहाँसँगको कुराकानीतर्फ। यही सरकारले ल्याउँछ त बजेट त?
बाहिर हल्ला।
यसमा कुनै कन्फ्युजनै छैन नि, यही सरकारले नै ल्याउने हो नि बजेट त।
हजुर हजुर,
तर सरकार ढल्यो ढल्यो भन्ने जुन गीत यो त डे वानदेखि नै बजिरहेको थियो, अब अन्तिम अन्तिम सुरु भयो।
यो त प्रचण्डले लगाएको। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केही खेती नगरी उहाँले चाहिँ अरू राजनीतिक मसला नपाउनु भएपछि उहाँले गरिरहनु भएको खेती हो। कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो पाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। र प्रचण्डजीलाई के थाहा छ भने काङ्ग्रेस र एमालेको यो सहयात्रा 84सम्मै पुग्यो भने माओवादीलाई वास्तवमा खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। त्यस कारणले गर्दा त्यो चिजबाट भएर चिन्ताले गर्दा उहाँ बिहान पनि जुर उठ्ने बित्तिकै यो सरकार ढल्छ भन्नुभएको छ, सुत्ने बेला ढल्छ भन्नुभएको छ,
तर हिजो प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभयो नि त, अब सरकारको चिन्ता छैन हामीलाई, 84 मिसन 84मा लाग्नुपर्छ साथीहरू।
केही पनि भन्नुभएको छ। एकल बहुमतको सरकारको लागि त 84 नै कुर्न पर्यो नि। एकल बहुमतको सरकारको लागि हामी 84 कुर्छौँ। अहिले काङ्ग्रेस र एमाले बिचको सत्ता सहयात्रा जुन ढङ्गले जसरी बनेको छ यस हिसाबले अगाडि बढ्छ। जसले टाउको फोरे पनि, जहाँसुकै मुड्की बजारे पनि नेपाली काङ्ग्रेस र एमालेको बिचको संस्थागत निर्णयबाट भएको यो सत्ता सहयात्रा हो। हामी दुवै दललाई के थाहा थियो भने एक आपसमा हामी प्रतिस्पर्धी हौँ, विचारमा प्रतिस्पर्धा हौँ, सङ्गठनमा प्रतिस्पर्धा हौँ, चुनावमा प्रतिस्पर्धा हौँ। यो थाहा हुँदाहुँदै पनि हामी किन मिल्यौँ भने मिल्नुपर्ने ऐतिहासिक परिस्थिति निर्माण भएरै हो। प्रचण्डले सधैँभरि एउटाको कुमा राख्दै गोली बजार्दै हिँड्ने जे प्रवृत्ति, अर्कोलाई ढाड सेक्दै हिँड्ने जे प्रवृत्ति थियो, त्यो प्रवृत्तिबाट मुक्त नेपालको राजनीतिलाई गर्नकै लागि हामी मिलेका हौँ। र अहिले पनि प्रचण्डको बदमासीका कारणले गर्दा, बेइमानीका कारणले गर्दा शिक्षकहरूसँग भएको सहमति उनी गर्ने, धोका उनले दिने, अन्याय शिक्षकहरूलाई उनले दिने, अनि शिक्षकहरूलाई आन्दोलन नछोड भनेर माओवादी निकटका शिक्षकहरूलाई प्रयोग गरी गरी अनि उत्तेजित बनाउने यस्तो खालको अभिव्यक्तिहरू गर्न मिल्छ।
यस्तै अरू कुराहरू पनि सतहमा आएका छन् होइन?
त्यस कारणले गर्दा
षड्यन्त्रको सरकार हो भन्नुभयो उहाँले, यो षड्यन्त्रको सरकार हो।
उहाँलाई लाग्ला, उहाँलाई त्यस्तो लाग्ला, किनभने
गगन थापाले भनेको कुरा चाहिँ कसरी लिनुभएको छ?
उहाँ
अब जुनसुकै बेला सरकार छोड्छौँ, उहाँले सिग्नल दिनुभएको छ।
उच्च स्तरीय राजनीति संयन्त्रमा हुनुहुन्छ। उहाँ आज निर्णय के गर्ने, सरकारले निर्णय के गर्छ वा के गर्दैन, के गर्ने वा के नगर्ने, त्यो निर्णय गर्ने त्यस्तो एउटा निर्णायक ठाउँमा भएको व्यक्तिले के बोल्नुहुन्छ उहाँको कुरा हो। यसमा हामी केही भन्दैनौँ। तर गगनजी आजसम्म हामीले बुझेको उहाँ उच्चस्तरीय राजनीति संयन्त्रको सदस्य हुनुहुन्छ। त्यो उच्चस्तरीय राजनीति संयन्त्र भनेको दुवै पार्टीका हाई लेभलका लिडरसिपबाट बनेको छ। अब उहाँले बाहिर किन भन्दै हुनुहुन्छ त्यो थाहा छैन। अब हामीले कहिलेकाहीँ उहाँको प्रवृत्तिहरू विगतमा पनि देखेको हो। यसो झ्यालबाट बाहिर चाहिँ टाउको निकाल्दा हावा जतातिर छ, टाउको जतातिर मान्छेको बढी देखिन्छ त्यतैतर्फ उहाँ बहकिने प्रवृत्ति छ। र अर्को कुरा, एकाध केही मान्छेहरू जो स्टन्ट गरेर हिँड्नु भएको छ तीभन्दा म पछि परिन्छु कि भनेर हतार हतार छिटो प्रतिक्रिया दिने प्रवृत्तिले गर्दा पनि हाम्रो राजनीतिमा समस्या सिर्जना भएको छ। म तपाईँलाई यति कुरा के प्रश्न भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा जे 7 बुँदे समझदारी भयो त्यो समझदारी बमोजिम सत्ता सहयात्रा अगाडि बढ्छ। काङ्ग्रेसको नेतृत्वको कुरा के हो भन्ने कुरा आज एयरपोर्टबाट उहाँको प्रारम्भिक प्रतिक्रियाबाट थाहा पाइसक्नुभयो। यही हो रियालिटी। अनि एमालेको तर्फबाट
मान्यज्यू, दुई तीनवटा कुरा सतहमा आएका छन् होइन?
एउटा चाहिँ प्रश्न के पारिदिनु पर्यो भने, जस्तो कान्छाराम तामाङ अहिले राज्य मन्त्रीबाट बर्खास्त हुनुहुन्छ, उहाँसँग हिजो मात्रै मैले छोटो अन्तर्वार्ता गरेको थिएँ।
जस्तो शिक्षा
उहाँले के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले न्यायाधीशलाई नै फोन गरेर रवि लामिछानेलाई जेल हाल्न लाउनुभयो भनेर उहाँले बोल्नु भएको छ। जिम्मेवार हेर्नु त मन्त्री परिषदमै रहनुभएका, ओलीको क्याबिनेटमै रहनुभएका जिम्मेवार नेताज्यूले यस्तो भनिरहँदा यसलाई कसरी लिनुभएको छ?
छोड, त्यो कुनै जिम्मेवार नेताको अभिव्यक्ति हो यो। एउटा सम्मानित एउटा न्यायालयको न्यायाधीशप्रति एउटा कोही नेताले, कोही मन्त्रीले, कोही सांसदले फोन गरेर भनेर बेन्च प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ, के भन्दै हुनुहुन्छ? उहाँले यसको जवाफ उहाँले दिनुपर्छ, यसको हामीले जवाफ दिनु जरुरी छैन। सम्मानित न्यायालयका न्यायमूर्तिप्रतिको यो अविश्वास जुन ढङ्गले जसरी भन्नुभयो यसको बारेको जवाफ उहाँले दिनुपर्छ। भोलिका दिनहरूमा होला यसका बारेमा म यति भन्छु। उहाँका अरू धेरै अभिव्यक्ति पनि सुने।
मान्यज्यू, एक दुईवटा कुरा सतहमा आएका छन्, जस्तो शिक्षा आन्दोलनलाई चाहिँ सरकारले बेवास्ता गर्यो र अहिले गभर्नर नियुक्तिको प्रक्रियालाई पनि ढिलाइ गर्यो।
हजुर,
यही कारण चाहिँ यो सरकार धर्म हो र अब परिवर्तन हुन्छ भन्ने यी कुराहरूलाई सतहमा ल्याइएको छ।
होइन, सुन्नुहोस्, यो सरकार एकाध कुनै नियुक्ति कसको भागमा पर्छ पर्दैन भन्ने भन्नका लागि यो सरकार बनेको होइन।
यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ त जिम्मेवार हुनुहुन्छ।
हामीले राजनीतिक स्थायित्वलाई प्रवर्धन गर्दै सुशासन, विकास, समृद्धिको पथमा बिग्रिएको अर्थतन्त्रलाई एउटा लिकमा ल्याएर अगाडि बढाउने, बढ्दो निराशालाई चिरेर आशामा अगाडि लैजाने यो पक्षबाटै बढ्ता हामी केन्द्रित भएर यो सरकार बनेको हो। त्यसकारण गभर्नरको विषयमा मिडियामा हेडलाइन कसले बनायो, किन बनायो, उहाँहरूलाई सोध्नुहोस्। सरकारमा यो बिचमा कुनै त्यस्तो प्रकारको चाहिँ असमझदारी हुने गरेको बहस पनि छैन, त्यस हिसाबले छलफल पनि भएको छैन। जहाँसम्म शिक्षक महासङ्घको कुरा हो, विगतदेखि हेर्नुहोस्, गिरिराजमणि
पोखरेल
पोखरेल शिक्षा मन्त्री हुँदा उहाँले कति बुँदे सहमतदारी गर्नुभयो। एकताली माओवादीका नेताहरूलाई म स्मरण गर्न चाहन्छु। त्यसपछि देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि सहमति गर्नुभयो। त्यसपछि अस्ति अशोक राई, प्राविधिक हिसाबमा अशोक राई मन्त्री भए पनि त्यति बेला तपाईँले हेर्नुहुन्छ भने वार्ता टोलीका संयोजक को हुनुहुन्थ्यो भन्दा त्यो वार्ता गर्ने संयोजन गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री नानकाई श्रेष्ठ हुनुहुन्थ्यो। तिनवटै सहमति माओवादीको नेतृत्वमा भएको बेलामा, उहाँहरूको अगुवाई पहलकदमी भएको बेलामा ती सबै समझदारी किन कारण नगरेको? माओवादीले धोका दियो शिक्षकहरूलाई, माओवादीले शिक्षक महासङ्घलाई अन्याय गर्यो। आज हिजोको सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले पटक पटक शिक्षकहरूलाई दिएको धोका, त्यो चाहिँ बेइमानी र अन्याय आजको सरकार न्याय गर्न खोज्दैछ।
धोका दिने माओवादी हो शिक्षकहरूलाई त्यसो भए।
तिन हो। आज पनि शिक्षकका महासङ्घका केही अमुक केही नेताहरूलाई होला उहाँहरूको केही राजनीतिक भोलिका भविष्य खोजिरहेका होला, चुनाव लड्न खोजेका होला, शिक्षकको पेसागत हितको नाम दिएर पेसागतको चाहिँ मुद्दाहरू बोकेर शिक्षकहरूको हक हितको कुरा बोकेर राजनीतिक अभिष्ट पुरा गर्नका लागि केही महासङ्घका केही नेताहरू, पदाधिकारीहरू, विशेष गरी नेतृत्व तहमा रहेका केही पदाधिकारीहरू, उहाँले टोटल राजनीति गरिरहनु भएको छ। एउटा देशभरि पीडामा रहेका शिक्षकहरूको भावनामाथि खेलेर पेसागत हक हितको मुद्दालाई बिर्सिएर आफ्नो व्यक्तिगत पोजिसन लिएर काम गर्ने शिक्षा मन्त्रीलाई विश्वास नगर्ने, संसदले गरिएको चाहिँ यो विधायकी काममा अविश्वास सिर्जना गर्ने, प्रधानमन्त्रीसँग भेटेर हामी समझदारी गर्छौँ भन्नुभयो, त्यसपछि अर्को आन्दोलन गर्ने, यो तरिका म यति म त्यसो भन्दिनँ।
भनेपछि शिक्षकहरूका नेताहरूले आफ्नो दुनो सोझ्याउनको लागि सबै शिक्षकहरूलाई प्रयोग गरिरहेछन्, यसरी बुझ्ने।
केही मान्छेहरू म यति भन्छु, म त्यतातर्फ पनि अब जान चाहन्न।
शिक्षकहरूको पुरा माग पुरा हुन्छ।
अब नयाँ शिक्षा मन्त्री आउनु भएको छ, तपाईँकै पार्टीको नेता, अब माग पुरा हुन्छ त शिक्षकहरू?
अदालतले पनि हो, हामी दुईटा कुरा छ। सर्वोच्च अदालतले पनि हिजो एउटा महत्त्वपूर्ण फैसला गरेको छ, हामी त्यसलाई सम्मान गर्छौँ। सरकारले आज भनेको होइन, न्यायोचित मागहरू जो सरकारले पुरा गर्न सक्छ। हिजोको सरकारले के हिसाबले समझदारी गर्यो एउटा पक्ष हो, तर आज सरकारले शिक्षकहरूलाई न्याय दिनका लागि जे जायज मुद्दाहरू छ त्यसलाई कारण गर्न अधिकतम कति पुरा गर्न सकिन्छ। हामी शिक्षकहरूको माग मुद्दामा सकारात्मक छौँ, समाधान गर्नका लागि हामी तयार छौँ। जायज मागहरू पुरा गर्न सकिने सम्मका विषयहरू पुरा गर्न पनि पर्छ। उहाँहरू अन्यायमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, पीडामा भएका मान्छेले उठाएका न्यायोचित मुद्दाहरूलाई सरकारले सुन्नु पनि पर्छ। त्यो पक्षमा हामी पनि छौँ। कतिपय कानुनी प्रबन्धहरू मार्फत हामी त्यसलाई चाहिँ संस्थागत पनि गर्छौँ विधेयकमा। त्यो कुरा हामीले पटक पटक पनि आग्रह गरेका छौँ, आज मात्रै होइन। त्यसकारण सोझा इमान्दार पीडामा परेका चाहिँ शिक्षकहरूलाई देखाएर केही त्यसका चाहिँ नेतृत्व गर्ने केही अमुक नेताहरूले लाभ लिने काम नगरियोस्, अनि आफू सरकारमा हुँदा काम नगर्ने अनि शिक्षकहरूलाई आन्दोलन नछोड भनेर चाहिँ उर्दी जारी गर्ने र केही केही सांसदहरू आफ्नो पार्टी सरकारमा हुँदा आफ्नो मन्त्रीले सम्झौता गर्दा सहमति गर्दा कारण गर्न दबाब नदिने सांसदहरू यही संसदमा अनि शिक्षक महासङ्घले गरेको आन्दोलनमा माइतीघरमा सत्यनारायण पूजामा जस्तो छमछमी चाहिँ लाज पनि नमानिकन नाच्दा त्यो पनि नाच गरेको पनि हामीले देख्यौँ। यस्तो खालको द्वैत चरित्र नेपालको राजनीतिमा जे खालको मेजर अपोजिसन र माओवादी केन्द्रले सबै ठाउँमा तपाईँको पानी धमिलो बनाउनका लागि जे काम गर्दैछ यो बेठिक छ। योबाट मुलुक पनि आक्रान्त छ। प्रचण्डको अस्थिर राजनीतिक एउटा चाहिँ चरित्र, मनोविज्ञान प्रवृत्तिका कारणले गर्दा सत्ता चाहिँदैन भने बिहानदेखि बेलुकासम्म सत्ता ढल्छ भनेर अनेकौँ खेतीपातीमा लाने यो प्रवृत्तिले हामी दुखी छौँ। तर समग्रतामा यी सबै विषयहरूलाई व्यवस्थित ढङ्गबाट सम्बोधन गर्दै मुलुकलाई अगाडि बढाउने कुरामा अहिलेको सत्ता सहायता दृढताका साथ अगाडि बढ्छ, कुनै समस्या छैन। धन्यवाद।